तपाईको प्रोमोटिक आइडी बनाइसकेपछि म चाहिँ यो तोकुतेइ अन्तर्गतको एग्रिकल्चरको फर्म भर्न लागिरहेको छु। र तपाईको प्रोमोटिक आइडी बनिसकेपछि तपाईको चाहिँ अब जिमेल जुन एड गर्नुभएको छ त्यो जिमेलमा गइसकेपछि तपाईको त्यहाँ नम्बर आउँछ र त्यसलाई गरेपछि तपाईले त्यो जुन प्रोमेटिक आइडीको नम्बर लिइसकेपछि तपाईले क्रोम, गुगल अर्थात् सफारीबाट खोल्न सक्नुहुन्छ। साइट खोलिसकेपछि त्यहाँ आएको हुन्छ। साइड हामी चाहिँ एएसटी अर्थात् एग्रिकल्चर स्किल एसेसमेन्ट टेस्ट भन्ने चाहिँ अन गर्छौँ। र त्यसपछि हामी त्यो साइट खोलेपछि हामी कहाँबाट दिने, यहाँ देश कुन कुन देशबाट दिन पाइन्छ भनेर दिएको छ। म चाहिँ जापानमा भएको हुनाले जापान लगइन गर्दैछु, छान्दैछु। त्यसपछि तपाईँको अब यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँको यो जुन यो कलर छ नि सबभन्दा टपको के छ ओबेटिक यो प्रोमेटिक आइडी भन्नेबाट बनाउन सक्नुहुन्छ। अब आइडी मेरो बनिसकेको हुनाले चाहिँ म चाहिँ लगइनमा जाँदैछु। लगइनमा गइसकेपछि तपाईँको फर्स्ट नेम के हो, तपाईँलाई सजिलो होस् भनेर चाहिँ नेपाली भाषामा गइरहेको छु। नेपाली भाषा छानिसकेपछि तपाईँको सुरुमा नाम आउँछ है, त्यो नाम लगाउने। त्यसपछि तपाईँको नाम लेखिरहेको छु। त्यसपछि दोस्रोमा छ थर। यो थर भरिसकेपछि थर भर्दैछु। त्यसपछि तपाईँको प्रोमोटिक आइडी छ। प्रोमोटिक आइडी चाहिँ तपाईँको जेपीबाट सुरु भएर 7 अङ्कको हुन्छ क्यारे, त्यसलाई चाहिँ अनि तपाईँको त्यो प्रोमोटिक आइडीमा जुन पासपोर्ट लाउनु भएको छ त्यो पासपोर्टलाई चाहिँ इन्सर्ट गर्ने अनि त्यसपछि लगइन गर्ने। अब लगइन गरिसकेपछि तपाईँको फाइल खुल्छ। अब खुलिसकेपछि त्यहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ अब फर्म बारेमा त्यो डिटेल कसरी गर्ने के गर्ने भन्ने दिइराखेको छ। त्यो भएपछि तपाईँको अब सहमत हुनुहुन्छ छैन भनेर त्यही अनुसार हेरेर हुन्छ। त्यो भइसकेपछि तपाईँको सबभन्दा लास्टमा छ सहमत छु भनेर चाहिँ अर्कोमा जाने। र यहाँ चाहिँ के भन्छ अब तपाईँको के के छ भनेर यो त्यो बारेमा छ। त्यो क्लोज गरिसकेपछि यहाँ डिटेल दिइरहेको छ के के छ भनेर। त्यो भइसकेपछि तपाईँको अब तलबाट जाने हो आरक्षण अब के के गर्ने भनेर त्यहाँ पनि सबै त्यो सर पढ्ने, त्यो पढ्न पाउँछ। हामी चाहिँ अब त्यो थाहा भइसकेको हुनाले सबैभन्दा लास्टमा जान्छौँ। त्यहाँ पनि नेक्स्ट भन्ने अप्सन छ, त्यसमा जान्छ। अब छ तपाईँले केमा एक्जाम दिनुहुने हैन, त्यो चुज गर्नुपर्ने हुन्छ। विषय छ तपाईँको अब 60 मिनटको एक्जाम हुन्छ। यसमा चाहिँ अब तपाईँको जेनरल क्रप फार्मिङ र लाइभ स्टक फार्मिङ दुईटा छ। र यसमा चाहिँ अब कुन कुन भाषाबाट दिने भन्ने छ। यहाँ जतिवटा अघि अगाडि देश देखाइएको छ त्यही देश अनुसार यहाँ उनीहरूले यो गरेको छ। मैले चाहिँ अब लाइभ स्टक फार्मिङको चाहिँ नेपाली ल्याङ्ग्वेज भनेर म चाहिँ छान्न खोजिरहेको छु। तपाईँले आफूलाई जुन भाषा सहज लाग्छ त्यसबाट भर्न सक्नुहुनेछ। त्यसै गरी अब यो भइसकेपछि हामी पुरा नेक्स्ट जान्छौँ। अब नेक्स्टमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यसमा तपाईँको जन्ममिति हुनसक्छ। त्यो जन्ममिति भरिसकेपछि तपाईँको जन्म महिना र जन्म महिनापछि तपाईँको जन्म तारिक, त्यो चाहिँ तपाईँको पासपोर्ट अनुसार हुनुपर्नेछ। त्यसै गरी तपाईँको अब सेकेन्डमा छ तपाईँको लिङ्ग। लिङ्ग चाहिँ अब तपाईँको पुरुष हुनुहुन्छ भने पुरुषमा क्लिक गर्ने, महिला हुनुहुन्छ भने महिलामा क्लिक गर्नु पर्ने हुन्छ। त्यसै गरी देशमा चाहिँ तपाईँ कुन देशबाट दिँदै हुनुहुन्छ, कुन देशको नागरिक हुनुहुन्छ त्यसमा छान्ने। अनि त्योभन्दा तल्लो छ जापानमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँको क्वेसन छ। तपाईँ हेरिसकेपछि सायद तपाईँले जान्नुहुन्छ होला, तपाईँ जुन उमा हुनुहुन्छ त्यही अनुसारमा गर्ने हो। अब रह्यो कुरा अब तपाईँको अब यो मूल्याङ्कन, अब जस्तो तपाईँले दिनु आँटेको एक्जामको बारेमा चाहिँ तपाईँसँग कति अध्ययन गर्नुभएको छ भन्ने क्वेसन सोधेको छ। यसमा छ अब मैले चाहिँ नपढेको हुनाले 80 घन्टाभन्दा कम भनेको छ होइन। त्यहाँ छ पढ्ने हुनाले कति पढ्नु भएको छ त्यही अनुसार भर्ने हो। अनि त्यसपछि नेक्स्टमा छ तपाईँको अनुभव के छ भनेर सोधेको छ होइन। छ भने राखिदिनुहोस्, छैन भने छैन राखिदिनुहोस्, त्यही हो। अनि तपाईँको अब त्यो इमेल एड्रेसमा चाहिँ केहीहरू सामानहरू एड्रेसहरू भन्ने चाहिँ पठाउनुहुन्छ भने मन्जुर हुनुहुन्छ भने मन्जुर, छैन भने छैनमा लाउनुहोस्, त्यो कुनै आपत्ति भएन। त्यसपछि तपाईँ जापानभित्र परीक्षा दिने खण्डमा तपाईँको बसोबास गरेको छनौट गर्नुहोस् भन्छ। कुन भिसामा हुनुहुन्छ होइन, विद्यार्थीमा हुनुहुन्छ विद्यार्थीमा होइन, डिपेन्डेन्टमा हुनुहुन्छ भने डिपेन्डेन्टमा, अर्थात् अन्य कुनैमा हुनुहुन्छ भने त्यही अनुसारको चुज गर्नुहोस्। त्यहाँ हेरे लेखेको जुन अनुसार छ त्यो अनुसार चुज गरी छान्ने, एउटा छानिसकेपछि सोही अनुरूप ओके गर्ने, डन गर्ने। त्यसपछि अर्को पृष्ठमा जाने। अब अर्को पृष्ठमा आइसकेपछि तपाईँको के केमा छ भने त्यो एकपल्ट कन्फर्म गर्नुहोस् छैन, ठिक छ भने कन्फर्म गर्नुहोस्, छैन भने पुनः सच्याउनुहोस्। त्यसपछि तपाईँले कुन महिनामा गर्ने होइन, एक्जामको डेट तपाईँले छान्न पाउनुहुन्छ। छानिसकेपछि तपाईँको अब कुन महिनामा दिने, मैले चाहिँ 9 महिनाको ट्राई गरिरहेको छु। हेरौँ, 3 तारिक 21 2000। अब यो भएपछि तपाईँ कहाँबाट दिँदै हुनुहुन्छ? म चाहिँ जापानमा भएकोले जापान छानिरहेको छु। तपाईँ चाहिँ जुनमा हुनुहुन्छ त्यसमा हुने। त्यसै तपाईँ कुन ठाउँमा हुनुहुन्छ जापानको होइन, त्यो ठाउँ छान्ने, कुन ठाउँबाट दिन खोज्दै हुनुहुन्छ। म चाहिँ नारामा भएकोले नारा छान्न लागिरहेको छु। नारा छानिसकेपछि अब तपाईँको कति बजेको टाइम लिने है, हामी यहाँ हेरिराखेको छौँ। टाइम खोज्ने हो। ओहो, 9 महिना 3 तारिक त प्याक भइसकेको रहेछ। त्यसपछि हामी फेरि अब अर्को महिना खोज्छौँ, अर्को दिन खोज्छौँ, हेरौँ कस्तो हुन्छ। हामी 8 महिनामा जान्छौँ र यो 30 तारिकमा खोजी हेर्छौँ है त के भन्छ। हो, 30 तारिक पनि एक लास्टको टाइम रहेछ 16:45को। हामी 16:45 क्लिक गर्छौँ। 16:45ले हामी गर्छौँ। त्यसपछि तपाईँको फोटो माग्छ। फोटो चाहिँ हामी यहाँ लाइब्रेरीमा गएर छान्ने एउटा छ। फोटो लोडिङ भइरहेको छ। अब चाहिँ तपाईँको यो अब आफ्नो फोटोको अनुहार बारेमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ भने क्लिक गर्ने होइन, सहमत हुनुहुन्न भने चाहिँ अनक्लिक गर्ने। यदि तर तपाईँलाई त्यहाँ दिइरहेको छ त्यही अनुसारको फोटो सायद हुनुपर्ने छ, नभएन यहाँ तल साइडमा पनि हेर्न सकिन्छ। फेरि यहाँ देखायो, लोडिङ आइसक्यो। आइसकेपछि तपाईँको भएन भने अब यहाँ के कस्तो फोटो अब ओके भयो। अब यहाँ तपाईँको खोल्ने कस्तो खाले फोटो हाल्ने भन्ने बारे उसले पनि देखाउँदैछ, छट्ट त्यो पनि हेरौँ। यहाँ चाहिँ तपाईँको अब कोल्टे भएको होइन, बिचमा नभएको देखाइरहेछ, ब्याकग्राउन्डमा चाहिँ बुट्टा भएको, चस्मा लगाएको, मास्क लगाएको, अगाडि कपाल छरिएको, हल्लिएको होइन, टोपी लगाएको, छाया परेको आदि इत्यादि देखाएको छ। त्यो भएपछि हाम्रो ओके भइसकेको छ। त्यसपछि नेक्स्ट पेजमा जान्छौँ। नेक्स्ट पेजमा चाहिँ तपाईँको केबाट भुक्तानी गर्ने भन्ने कुरा पनि गरिराखेको छ होइन। 8000 भनिरहेको छ, 8000 येन हो। त्यसपछि छ तपाईँको पेपेबाट, पेपे भन्ने एउटा एप्लिकेसन छ नेपालको, ई सेवा, आइएमई पे, प्रभु पे भने जस्तै, खल्ती भने जस्तै यहाँ चाहिँ पेपे छ होइन, त्यसबाट मिल्छ। नत्र क्रेडिट कार्ड हुनेले क्रेडिट कार्डबाट पनि गर्न सक्नुहुन्छ। अब रह्यो अब यहाँ आदि इत्यादि भइसकेपछि तपाईँको यहाँ आवश्यक फोन नम्बरको लागि भनेको छ। त्यो फोन नम्बर चाहिँ म लोड गर्दैछु, लाउँदैछु। त्यसपछि नेक्स्ट गरेपछि यहाँ मेरो चाहिँ पेपे छ। पेपे अलरेडी भइसकेको हुनाले पेपे चाहिँ अब यहाँ पे अन गरेपछि पे हुन्छ, नहुनेले अब क्रेडिट कार्ड हुन्छ नि, क्रेडिट कार्डले गर्नुहुन्छ, नत्र पेपे एकाउन्ट खोल्नु भए पनि हुन्छ। मैले पेपे चाहिँ कसरी पेपेमा पैसा हाल्ने भन्ने बारे चाहिँ अघिल्लो भिडियो बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। तर ओहो, यहाँ चाहिँ हाम्रो एकदम समस्या देखायो, सिस्टम इरर भन्ने। के रहेछ हेरौँ है त।